दर्शकबिन नमस्कार, अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्णमा म नवीन राज खकुरेल स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी ग्रुप अफ हेल्पिङ ह्यान्डको एउटा सानो कार्यक्रममा आएको थियौँ अनि हामीसँग एकजना एकदमै पीडित जो चाहिँ धेरै वर्षदेखि चाहिँ उहाँको मृगौला फेल भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यहाँ सहयोग पनि गर्नुभएको छ ग्रुप अफ हेल्पिङ ह्यान्डले। हाम्रो साथमा अहिले ग्रुप अफ हेल्पिङ ह्यान्डको बोर्ड मेम्बर हुनुहुन्छ शरण आले मगर्जी हुनुहुन्छ, साथमा पीडित पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मैले स्वागत गर्न चाहेँ। हजुरहरूलाई स्वागत छ।
हस्त नमस्कार।
म सुरुमा चाहिँ दिदीतिर नै गएँ, बिरामीतिर नै। हजुरको कति समय भयो दिदी बिरामी हुनुभएको, के कस्तो छ, कसरी चाहिँ?
म चाहिँ 9 वर्ष पुगेर 10 वर्ष लाग्यो।
हजुर हजुर।
अनि पहिला चाहिँ थाइरोइड क्यान्सर भएर घाँटीको अपरेसन गरेँ, अनि त्यसपछि एपेन्डिक्सको गरेँ, अनि पाठेघरको ट्युमरको गरेँ। अनि अहिले दुवै मृगौला फेल भएर चाहिँ 3 वर्ष भयो। हप्तामा दुईचोटि डायलिसिस गर्छु। अनि अहिले चाहिँ मुटुको सुन्निएको छ र अनि फोक्सोमा पानी पनि जमेको छ भन्नुभएको छ। अस्ति एक्सरे गरेर हेर्दाखेरि अनि अलिकति हिँड्न सक्दैन, स्याहाँ स्याहाँ हुने, अनि यस्तो हिँड्नलाई उकालो झन् हिँड्नै सक्दिनँ।
हजुर हजुर।
अनि त्यही हो, अहिले धेरै गाह्रो भएको छ, भएको पनि सक्यो होइन। धेरै वर्षबाट औषधि उपचार गर्दा गर्दा यहाँसम्म आइपुगेँ। अनि अहिले चाहिँ अब अलिकति गाह्रो हुने बित्तिकै अब लगेर कहिले आइसियुमा राखिदिनुहुन्छ, कहिले इमर्जेन्सी गयो गर्दा गर्दै अनि धेरै आर्थिक अवस्था सिद्धिएको भएर चाहिँ हेल्पिङ ह्यान्डबाट योभन्दा अगाडि 2 वर्ष अगाडि पनि मलाई दादाले सहयोग गर्नुभएको थियो। त्यतिखेर म एकदमै गाह्रो भएर बस्दाखेरि टिकटक लाइभ भर्खर भर्खर चलाएको थिएँ। अनि दादाले हामी सहयोग गर्छौँ नि बहिनी भन्नुभएर मलाई त्यतिखेर 10,000 रकम पठाएर मैले डायलिसिस गर्न धेरै सहज भएको थियो। नत्र मलाई एकदमै गाह्रो भएको बेलामा दादाले मलाई सहयोग गर्नुभएको थियो। दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको डायलिसिस कस्तो, कति समय भयो डायलिसिस गर्न थाल्नु भएको? 3 वर्ष नै भयो।
3 वर्ष भयो, 3 वर्ष भयो। मैले औषधि
डायलिसिस गर्दा कति रकम लाग्छ? त्यहाँ अब रकम त लाग्छ नै, तिर्नै पर्छ।
डायलिसिस मात्रै फ्री हो, औषधि सबै लाग्छ। अनि डायलिसिस फ्री हुन्छ, हाम्रो औषधि चाहिँ सबै लाग्छ।
डायलिसिस चाहिँ फ्री छ, औषधिको लाग्यो।
हजुर, सबै।
हजुर, तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ, कस्तो छ घरको अवस्था, त्यो पनि थोरै जानकारी दिनुहोस् न।
घरको त अब आफ्नो भएको पनि सम्पत्ति बेचेर सकियो, रुममा बस्छौँ अब अहिले। अब त्यस्तै हो, 3 जना छ, छोरी एकजना, श्रीमान हुनुहुन्छ।
तपाईँहरूको घरै थियो तर तपाईँ बिरामी हुनुभएको कारणले गर्दाखेरि चाहिँ बिरामीकै कारणले घर शुद्ध बेच्नु पर्यो।
हजुर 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 हजुर।
हजुरको घर कुन ठाउँ?
मेरो घर चाहिँ उता सिन्धुली हो, श्रीमानको घर चाहिँ यता थानकोट पर्छ।
हजुर,
अनि हामी चाहिँ अब औँसा भात लगाएर पनि सकेर हामी रुममा बस्छौँ। हजुर, सासू अरू देवरहरू चाहिँ घरमै हुनुहुन्छ।
रुममा बस्नुहुन्छ।
हामी चाहिँ कुलेश्वरमा कोठा लिएर बस्छौँ।
तपाईँ अब म थोरै यता हाम्रो म्यामसँग कुरा गर्न चाहेँ। म्याम, हजुरले सुनिहाल्नुभयो उहाँ पीडितको कुरा, अहिले तपाईँहरूले थोरै सहयोग पनि गरिदिनु भएको छ उहाँलाई, हामीले क्यामेरामा कैद पनि गरेका छौँ त्यो चिजहरू होइन। यो जुन तपाईँहरूले ग्रुप अफ हेल्पिङ ह्यान्डको मार्फत चाहिँ कति भयो, कति समय भयो यसरी सहयोगहरू जुटाइरहनु भएको, अरूलाई सहयोग गरिरहनु भएको, थोरै जानकारी दिनुहोस् न।
नमस्कार। हाम्रो ग्रुप अफ हेल्पिङ ह्यान्डको होल टिमबाट हामीले यो सहयोग गर्ने सुरु गरेको हाम्रो पुरा 3 वर्ष पुगेर 2 महिना भयो, 3 वर्ष 2 महिना भयो। र हामीले प्रायःजसो हामी उता परदेशतिर नै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँदेखि नै जस्तै बाहिर फल्तु पैसा खर्च गर्ने अथवा घुम्न जाने अनि साथीहरूसँग साथीभाइसँग घुम्न जाने त्यो पैसालाई म बिरामीको लागि छुट्याउँछु है भन्ने एउटा सोच राखेर मानवताको नाताले राखेर र हाम्रो जुन सहयोग आजसम्म हुँदै गइरहेको छ र पुगिरहेको छ, हामीले यस्तो होइन कि कसैसँग हामीले मागेर सहयोग गरौँ है भनेर आजसम्म कसैको अगाडि हात फैलाएर मागेको छैनौँ र जति पनि हामीले गर्न सकेका छौँ आफूबाट त्यति नै हामी आजसम्म गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। र आज हाम्रो ग्रुप अफ हेल्पिङ ह्यान्डको होल टिमबाट हाम्रो यहाँ शर्मिला हुनुहुन्छ, शर्मिला नानी भन्छौँ उहाँलाई चाहिँ, र तर उहाँको नाम चाहिँ सनकुमारी श्रेष्ठ हुनुहुन्छ। र उहाँलाई चाहिँ हामीले जति सक्यौँ चट्टै रोग त निको गराउन सक्दैनौँ, तर भए पनि थोरै भए पनि रकमले उहाँहरूलाई सहयोग होला अथवा औषधि लिएर उहाँहरूलाई केही थोरै भए पनि रकमले सहयोग गर्दाखेरि हो एकदमै राहत दिँदाखेरि उहाँहरूलाई अलिकति पनि सहयोग हुन्छ भने हामी किन पछि हट्ने त भनेर आज हामीहरू यसरी हामी अघि बढ्दैका छौँ।
केही राहत भनौँ।
र हाम्रो नानीलाई हामीले आज सहयोगको मार्फत रकम रु 5000 दिएका छौँ। र साथसाथै हामी जति पनि हाम्रो आज मिटिङमा आउनुभएको थियो, सरहरू म्यामहरू आउनुभएको थियो, अभिभावकहरू आउनुभएको थियो र उहाँहरूले पनि केही रकमहरू दिनुभएको छ उहाँहरूलाई, र उहाँ पनि त्यो पनि भनिदिनु होला। किनकि हामीले आज यो गरेर हामीले मात्रै होइन, यो सारा नेपालभरिको संसारको सोच बदलाउनु छ। र जति पनि बाहिर खर्च गरेर हिँड्नुहुन्छ, मोज मस्ती गरेर हिँड्नुहुन्छ, कृपया गरेर त्यो नगरेर हजुरहरूले एउटा बिरामीको लागि सहयोग म गर्छु है भन्ने एउटा धारणा राख्नुभयो भने यो जन्म त के आउने हजारौँ वर्ष जन्म पनि हजुरको लागि एउटा बिरामीबाट आएको शब्द हाम्रो लागि आशीर्वाद हुनेछ र मान्यता पनि हुनेछ। किनकि उहाँहरूकोबाट निस्वार्थ भावनाले दिनुभएको आशीर्वाद हाम्रो शिरमा सधैँभरि हुनेछ, किनकि उहाँहरू एकदम पीडित हुनुहुन्छ र हामीले गर्दै आएका छौँ र यस्तै हामीले जस्तै गरेर सहयोग गरेर आउँदै गरेका छौँ र हजुरहरूकोमा पनि आओस् र 14 अञ्चल 75 जिल्लासम्म फैलोस् र यस्तै गरेर जति पनि दुखी व्यक्ति हुनुहुन्छ उहाँहरूलाई सहयोग पुगोस् भन्ने एउटा हाम्रो धारणा छ। है त हस् त।
तपाईँहरूको यो ग्रुप अफ हेल्पिङ ह्यान्ड भनेर चाहिँ कहाँबाट दर्ता भएको हो र कसरी चाहिँ यो ग्रुप अफ हेल्पिङ ह्यान्डलाई चाहिँ सुरुवाती क्रममा कसरी चाहिँ अगाडि के प्रेरणाले चाहिँ अगाडि बढ्नुभयो?
हामी एउटा जस्तै टिकटक लाइफमा बस्थ्यौँ र एकजना बिरामी हुनुहुन्थ्यो आजभन्दा 3 वर्ष अगाडि नै, हाम्रो सुरेश आले मगर उहाँ हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ र साथसाथै मेरो बुवा पनि आउनुभएको छ, ससुरा बुवा पनि आउनुभएको छ। र सर्वप्रथम हाम्रो सुरेश आले मगरलाई जन्म दिने हाम्रो बुवा ससुरा बुवालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ जस्तो एउटा सहयोगी मन एउटा व्यक्ति छोरा जन्म दिनुभयो, यो धरतीमा ल्याइदिनु भयो र जति पनि बिरामीहरू आउँदै गर्नुभएको छ र उहाँहरूले एउटा कति प्रायः त बितेर पनि जानुभयो र सर्वप्रथम पहिलोचोटि नै एकजना हाम्रो बहिनीलाई सहयोग गर्नुभएको थियो, उहाँ चाहिँ अहिले उहाँको चाहिँ मृत्यु भइसक्यो। र त्यसै गरी गर्दै आउँदाखेरि कुनै कुराहरू आफ्नो घर परिवारमा पनि भएको घटना पनि हुन्छ र त्यो कारणले जस्तै आज हामी यो घटनामा डुबेको छौँ भनेपछि भोलिका दिनमा उनीहरूलाई पनि भएको छ भन्ने एउटा सोच लिएर यो कि निस्वार्थले अघि बढ्दा र बिरामीलाई केही राहत गर्दाखेरि पनि हामीहरू पक्कै पनि बुवा आमालाई र आफ्नो घर फ्यामिलीलाई सडकमा लिएर पनि हामीले सहयोग त आजसम्म गरेका छैनौँ र जति सकेका छौँ र गरेका छौँ। एउटा हामीले टिकटक माध्यमबाट जो हुनुहुन्छ बाहिर नै हुन्छ, धेरै जस्तो विदेशतिर नै हुनुहुन्छ उहाँहरू, हामीले चिनेका छैनौँ उहाँहरूको घर कहाँ छ के छ, कसैलाई चिनेका छैनौँ र हामी एउटा निस्वार्थ मनले जोडिएर आज हामीहरू धेरैजना लगभग छौँ, 100भन्दा क्रस गरिसकेका छौँ र उहाँहरू सबैजनाले सहयोग गर्नुभएको हुन्छ। कसैले 100, 20, 10, 20, 100, 50, 1000, 500 गरेर आज हामीले जति पनि सहयोगहरू हामीले महिनै पछि नगरे तापनि कुनै बेला हामीले महिनापछि पनि गऱ्यौँ र आगामी दिनमा पनि गर्नेछौँ। र आजको यो जुन हाम्रो पत्रकार सम्मेलन कार्यक्रम पनि भयो र हामीले बिरामीलाई दुईजना बिरामीलाई पनि सहयोग गऱ्यौँ र हामीले यस्तै गरेर आउँदाखेरि हाम्रो कति प्रायहरूले बाहिर सोच्ने मान्छेहरूले यो चाहिँ इलिगल भयो, भोलिका दिनमा हजुरहरूलाई गाह्रो पर्न सक्छ, हरेक कुराको लिस्ट माग्छ, हरेक कुराको एउटा भनौँ न जस्तै सरकारबाटको एउटा कसरी कसले दियो अधिकार भन्ने त्यस्तो खालको सोच आउँछ भनेर हाम्रो विमला मगर हुनुहुन्छ, उहाँ पनि हाम्रो यस्तै टिकटकै माध्यमबाट उहाँ पनि हामी लाइफ बस्दा बस्दै उहाँहरू हाम्रो लाइफमा जोइन हुनुभयो। जोइन हुँदाखेरि यसरी गर्दाखेरि इलिगल सोचमा गयो भनेपछि भोलिका दिनमा नराम्रो हुनसक्छ। तर त्यो कारणले भन्दाखेरि अनि हाम्रो विमला मगरले भन्नुभयो हामीले संस्था दर्ता गरौँ सर, अनि भनेपछि हामीले छलफल पनि गऱ्यौँ। केही दिनसम्म हाम्रो छलफल चलिरह्यो र जारी पनि भयो र त्यही छलफल क्रममा चाहिँ हामीले निर्णय नै गऱ्यौँ, हुन्छ हामीले संस्था दर्ता गरौँ। संस्था दर्ता गर्दाखेरि हाम्रो आज संस्था दर्ता हुनुभन्दा अगाडि नै हाम्रो हेल्पिङ ह्यान्ड मात्रै थियो र आज हामी संस्था दर्ता भएर हाम्रो ग्रुप अफ हेल्पिङ ह्यान्ड भएको छ। हाम्रो सिरा जिल्लाबाट दर्ता भएको छ यो हाम्रो संस्था र हाम्रो यहाँ शाखा पनि सुरु हुँदैछ। अबको केही महिनापछि हामीले शाखा पनि दर्ता गर्दैछौँ र जति पनि हाम्रो सहयोग हुँदै गएको छ, हामीले कसैसँग हामीलाई डोनेसन दिनु न बिरामी हुनुहुन्छ भनेर त्यस्तो तरिकाले आजसम्म हामीले मागेका छैनौँ। लाइफमा बस्छौँ र बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले यसरी गर्दैछौँ, यसरी गर्दै बिरामीलाई अगाडि बढाउँदैछौँ, उहाँहरूलाई सहयोग गर्दैछौँ। कोही पनि सहयोगी मन हुनुहुन्छ भने हजुरले पनि सहयोग गर्नुहोस्, साथ दिनुहोस् भनेर भन्छौँ र उहाँहरूसँग प्रत्यक्ष नै आफैले नै कन्ट्याक्ट गर्नुहुन्छ। जति पनि सहयोगी मन हुन्छ उहाँहरूको, उहाँहरूले कन्ट्याक्ट गरेर उहाँहरूले सहयोग धेरैले पनि गरिसक्नु भएको छ। र हाम्रो एउटा उतै पश्चिमतिर नै हुनुहुन्छ, दुईवटा बच्चा हुनुहुन्थ्यो जो अपाङ्ग हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामी फर्स्ट टाइम एउटा बहिनीलाई गरेका थियौँ। हाम्रो सुरेश आले मगर हुनुभएको थियो, उहाँ चाहिँ अब अहिले उहाँ बहिनीको चाहिँ मृत्यु भइसकेको छ। र जति पनि हामीले गर्दै गएका छौँ, कति भनौँ न 50% जति त हाम्रो मृत्यु भइसकेको छ बिरामीको। र
तपाईँहरूले जस्तै यो सहयोग गरिरहँदाखेरि चाहिँ अघि भन्नुभयो टिकटकको माध्यमबाट हामी एउटा जोड्यौँ र अगाडि बढ्यौँ भन्नुभयो, अनि जसरी चाहिँ वैदेशिक रोजगारमा जानुभएको मान्छेहरू हुनुहुन्छ, यहाँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गरिरहेको हो कि के हो? कसरी तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नलाई, पीडितहरूलाई सहयोग गर्नलाई चाहिँ कसरी रकमहरू जुटाउनुहुन्छ?
हामीले यस्तो आउनुहुन्छ, जस्तै हामी लाइफमा छौँ अहिले, लाइफ बसिरहेका हुन्छौँ र हाम्रो लाइफ बस्दाखेरि एउटा लाइफ बस्नुको रहस्य पनि हामीले त्यसमा लेखेर राखेका हुन्छौँ, ग्रुप अफ हेल्पिङ ह्यान्ड अथवा सहयोगी मन भनेर हामीले राखेका हुन्छौँ। र हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू परदेशको ठाउँमा हुनुहुन्छ, भोकलाई भोक निन्द्रालाई निन्द्रा नभनेर एउटा सहयोग मन हामीले उहाँलाई सहयोग गर्नुपर्छ है भनेर उहाँहरूसँग माग्नुभन्दा तपाईँहरू के कामले अघि बढ्नु भएको छ, कसरी सहयोग गर्नुभएको छ, उहाँहरूले नै हामीलाई सोधेको कारणले हामीले यसरी सहयोग गरेका छौँ। र यसरी अघि बढ्दाखेरि यतिजनालाई हामीले बिरामीलाई दियौँ र कसैसँग मागेर छलकपट गरेर बिरामीको नाममा कुनै रकमहरू उठाएर छलकपट आजसम्म गरेका छैनौँ हामीले र आगामी दिनमा पनि गर्ने छैनौँ, किनकि त्यो रकम उठ्ने भनेको सिर्फ बिरामीको लागि उठ्नेछ र बिरामीकै हातमा जानेछ। र त्यसै गरेर हामीहरू पहिला सुरुमा त हाम्रो 4जना मात्रै हुनुहुन्थ्यो, सुरेश आले मगर, अनि त्यसपछि साथै दुर्गेश खत्री, शर्मी मगर अनि ज्ञानु मगर हुनुहुन्छ। जस्तो अब सबैजनाको नाम त ल्याउन सकेन, त्यसको लागि माफी चाहन्छु। र जति पनि हामीले सबैजना परदेशमा मात्रै नभएर हाम्रो नेपालमा पनि हुनुहुन्छ, उहाँहरूले पनि एउटा लेबर मजदुर गरेर भए पनि जुन पैसा महिनामा 10,000 अथवा 5,000 हुन्छ भनेपछि त्योबाट पुरै रकमहरू नउठाएर घर खर्चलाई छुट्याएर जति पनि रकम फजुल पैसा खर्च गर्नको लागि बचेको हुन्छ त्यो रकमलाई समेटेर अनि बिरामीको लागि 500, 1000, 100 जति पनि हामीले गर्न सकेका छौँ त्यसै गर्ने गरेका छौँ। र हाम्रो जुन यो टिकटक माध्यमबाट कति प्रायले हामीले सुनेको पनि छौँ, टिकटक माध्यमबाट अब तपाईँहरूले पैसा उठाउनुहुन्छ, तपाईँहरूले खानुहुन्छ कि के गर्नुहुन्छ भनेर जस्तै हाम्रो टिकटक लाइभबाट नै दिन्थ्यौँ हामी रकम। र अहिले भदौको महिना पनि भएको हाम्रो भदौको 1 गते रकम हामीले वितरण गऱ्यौँ, 4जनालाई पनि उहाँहरूलाई गऱ्यौँ। र एकजना हाम्रो निसु श्रेष्ठ हुनुहुन्छ, उहाँको छोरीको सायद उहाँहरूले भन्नुहुन्थ्यो 100जना अथवा नेपालभरिमा एकजनालाई मात्रै रोग लाग्ने रोग हो भन्नुहुन्थ्यो, तर मलाई त्यो रोगको चाहिँ मलाई त्यति ख्याल भएन, त्यसको लागि सरी माफी चाहन्छु। र उहाँहरूलाई पनि हामीले टिकटक माध्यमबाट नै गऱ्यौँ। र आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ हामीले कपिल मगर सरकोबाट युट्युब च्यानलबाट गरेका थियौँ र उहाँबाट गऱ्यौँ हामीले 5-6 जनालाई। त्यसै गरेर अब हामी आज पनि गऱ्यौँ। जस्तै हाम्रो मेन त हाम्रो आज पत्रकार सम्मेलन भएको थियो र सम्मानपत्र पनि वितरण गर्ने कार्यक्रमहरू योजनाहरू बनिरहेको थियो। साथसाथै हाम्रो बिरामीलाई 2जना बिरामीलाई गर्ने हामीले योजना राख्यौँ र जति हाम्रोसँग रकम उठेको थियो त्यति नै रकम हामीले गऱ्यौँ। र एकजना चाहिँ हाम्रो सिरा जिल्लाकै हुनुहुन्छ गोलबजारको, उहाँ चाहिँ आउन नभ्याएर उहाँ आउन नसक्ने स्थिति भएको कारणले हाम्रो अध्यक्षज्यूलाई नै हामीले वितरण गऱ्यौँ, उहाँले नै लैदिने भन्ने योजनाले। र हाम्रो शर्मिला नानी अब अझै पनि हजुरहरूलाई जतिलाई पनि सहयोग गर्ने एउटा धारणा छ, उहाँको चाहिँ शर्मिला नै छ है टिकटकमा, उहाँको टिकटक आइडी नै शर्मिला मात्रै छ नाम। र आजसम्म उहाँहरूलाई धेरैभन्दा धेरै गाह्रो भयो भन्दै हुनुहुन्छ, हजुरहरूले पनि सुनिसक्नुभयो। खेतबारी गयो, घर जग्गा गयो, आज हामी घरविहीन भइसक्यौँ भनेर उहाँ रुँदै हामी हुने जस्तै हामीलाई उहाँको वेदना सुनाउनु भयो, हामीले सहन सकेनौँ। र किनकि यो आज उहाँलाई मात्रै नपरेर भोलिका दिनमा हामीलाई पनि पर्न सक्छ। यो होइन कि दुखी पीडितलाई हामीले गरेका छौँ, यो गरेर के पाउने हो र, त्यस्तो कहिले पनि सोच्नु हुँदैन हामीले, किनकि भोलिको दिन हामीले कसैले देखेका छैनौँ र भोलिको दिनमा हामीलाई यही घटना हाम्रो माझमा पनि हुनसक्छ।
हजुर।
रोगले म आउँदैछु भनेर खबर दिँदैन र त्यस कारणले जति पनि हुनुहुन्छ हाम्रो भनौँ न सहयोगी मन सहयोगी दाताहरू हुनुहुन्छ, यदि सहयोग गर्ने इच्छुक लागेमा हाम्रो उहाँसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीहरू बिहानको यहाँको 4 बजेबाट सुरु हुन्छ हाम्रो लाइभ हामीले सुरु गरिरहेका हुन्छौँ। कतिजना आउँदै हुनुहुन्छ र हाम्रो एकजना दाई हुनुहुन्छ, आउनुभयो उहाँ चाहिँ विदेशबाट, र उहाँलाई पनि हामीले केही आजसम्म रकमहरू सहयोग गर्दै आउनुभएको थियो र आज हाम्रो यो माझमा आउन सक्नुभयो। धेरैभन्दा धेरै धन्यवाद। साथसाथै हाम्रो बिरामीलाई जतिले पनि सहयोग गर्दै आउनुभएको छ र गर्दै हुनुहुन्छ, आगामी दिनमा पनि गर्दै गरौँ र हाम्रो ग्रुप अफ हेल्पिङ ह्यान्डको होल टिमबाट धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
अब अन्त्यतिर जाऊँ, किनभने उहाँको आज डायलिसिस पनि छ भन्ने कुरा आएको छ होइन। मैले पीडित शर्मिलाजीसँगै कुरा गर्न चाहेँ। अहिले उहाँ जुन ग्रुप अफ हेल्पिङ ह्यान्डले चाहिँ जसरी सहयोगहरू तपाईँहरूलाई पहिला पनि जुटाइसक्नु भएको, अहिले पनि केही सहयोगहरू दिनुभएको भन्ने कुरा गर्नुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला पनि जुटाउनु भयो, उहाँहरूलाई धेरै धेरै आज पनि सहयोग उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो होल फ्यामिलीहरूलाई जति पनि मलाई सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस अब यदि तपाईँको चाहिँ भोलिको दिनमा केही पैसा जुटेर मृगौला चेन्ज गर्न सक्नसम्म के छ त्यो कुराहरू, केही डक्टरसँग कुरा भए?
मैले भक्तपुरमा डोनेसनमा नाम लेखाइरहेको छु, अनि अब खर्च नभएर मैले चेकअपहरू गराउन सकेको छैन। अब इन्डिया पठाउनुपर्छ ब्लड भन्नुभएको छ, 40देखि 45 हजार लाग्छ सुरुमै चेकअप गराउनुलाई, त्यो एउटा मात्रै, अनि अरू गर्दाखेरि 80-90 हजार लाग्छ भन्नुभएको छ। त्यो चाहिँ मैले चेकअप गराउन सकेको छैन। अब भक्तपुरमा नाम लेखाएको चाहिँ दसैँभन्दा अगाडि हो, 3 महिना 4 महिना भयो होला।
जस कति डक्टरहरूले कति लागत लाग्छ, कति चाहिँ चाहिन्छ भनेर भन्नुभएको छ मृगौला फेर्दाखेरि?
14-15 लाख लाग्छ भन्नुभएको छ। मेरो चाहिँ धेरै अपरेसन गरेको भएर चाहिँ अनि लाग्छ, अब बिरामी हेरेर हुन्छ, अब पैसा हातले जम्मा गरेर आउनु भन्नुभएको छ।
जस्तै म्याम अब उहाँको भर्खरै उहाँले भन्नुभयो 14-15 लाख लाग्छ भन्नुभयो। अब अघि धेरै कुराहरू गर्नुभयो तपाईँले, जस्तै कतिजना चाहिँ पीडित भएर चाहिँ होइन बित्नु पनि भयो भन्नुभयो। उहाँलाई चाहिँ अब सहयोग गरेर तपाईँहरूको संस्थाहरूले सहयोग गरेर उहाँको मृगौला नै परिवर्तन गर्ने सक्ने कुनै एउटा माहौल बन्न सक्ला कि के छ, तपाईँहरूको सोच के छ?
अब त्यसरी हामीले आशा दिन हामीले सक्दैनौँ, किनकि हामीले अब कसैबाट हामीले डोनेसन लिएर मागेर यसरी हामीले आजसम्म गरेका छैनौँ।
जो साथ सहयोग चाहिँ गर्न सकियो।
साथ सहयोग र एउटा भनौँ न केही कुनै बेलामा हामीले रकमले सहयोग गरौँला, कुनै बेलामा हामीले आफ्नो भावना भौतिक रूपले पनि सहयोग साथ सपोर्ट गरौँला, तर हामीले यसरी नेगेटिभ डोनेसन गर्ने नै हामीले यसरी नै हामीले गर्छौँ भनेर आशा चाहिँ दिलाउन सक्दैनौँ। किनकि यो बिरामीलाई आशा दिलाउनु भनेकै हामीहरू एकदमै मलाई लाग्छ है, हामीहरू झुटो दिलासा र झुटो आशा नदिएकै राम्रो। र कति प्राय हुनुहुन्छ, अब यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियो मार्फत सम्पूर्णको मोबाइल फोनमा, टेलिफोनमा अथवा टेलिभिजनमा जताकतै पुगोस्, छाओस् र उहाँहरूमा सकेसम्म भगवान्को कृपाले मान्छेले भन्छन् आश गर्नु र भगवान्को घर अबेर छ अँधेर छैन भनेर अवश्य नै त्यो डोनेसनको लागि चाँडोभन्दा चाँडो जुटोस् भन्ने आशा गरेका छौँ र हुँदै जाओस् र हामीले चाहिँ चट्टै रोग निको पार्छौँ भन्ने त्यो धारणाले लिएर आजसम्म हामीले कसैलाई बिरामीलाई आशा देखाएका छैनौँ, आश्वासन देखाएका छैनौँ र हामीले जति सकेका छौँ 5,000 10,000 अथवा कुनै बेलामा हुँदै नभए पनि हामीले एकैजनाले पनि दिन सक्यौँ भने चाहिँ 1,000-500 पनि दिएका छौँ। र हामीले भन्न अझै पनि म भन्छु, बिरामीलाई हामीले आशा त्यसरी देखाउन सक्दैनौँ।
जस तपाईँहरूले चाहिँ सक्ने सहयोग टिमबाट एउटा भएको सहयोग चाहिँ दिन सक्नुहुन्छ भन्ने कुरा भयो।
हाम्रो टिममा जति पनि रकम उठ्नेछ बिरामीकै लागि उठ्नेछ र जति पनि हामीले बिरामीको लागि उठेको रकम हुनेछ त्यो बिरामीलाई नै हामीले वितरण गरेका छौँ। र हामीले जति सक्छौँ, जति पनि हुनुहुन्छ हाम्रो ग्रुप अफ हेप्पीनेसको टिममा जति सकेका छौँ र त्यति दिएका छौँ र आगामी दिनमा पनि जति सक्छौँ र त्यति नै दिनेछौँ भन्न चाहन्छु म चाहिँ।
हस्, अब हामी उहाँको डायलिसिस पनि भएको कारणले गर्दाखेरि त भिडियोलाई धेरै लम्बाउन चाहेनौँ। शर्मिलाजी, उहाँको चाहिँ टिकटक आइडी शर्मिला भनेर छ, तपाईँहरूले टिकटक शर्मिला श्रेष्ठ भनेर छ, तपाईँहरूले टिकटकमा गएर उहाँसँग प्रत्यक्ष रूपमा सम्पर्क गरेर पनि केही सहयोगहरू दिन सक्नुहुन्छ।
शर्मिला श्रेष्ठ हो।
हामी सकेसम्म उहाँको क्युआरहरू पनि यस भिडियोमा राख्ने कोसिस गर्नेछौँ। यदि कोही सहयोगी मन हुनुहुन्छ, कसैलाई चाहिँ सहयोग गर्न मन छ भने चाहिँ सहयोगी हातहरूले क्युआरबाट नम्बरहरू पनि राख्नेछौँ, त्यहाँबाट चाहिँ सम्पर्क गरेर उहाँलाई सहयोग दिन सक्नुहुनेछ।
म नम्बर पनि दिइराख्नेछु।
हामीले धेरै लम्बाएनौँ भिडियो। अहिलेको लागि चाहिँ हजुरहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हस्, धन्यवाद।